आज म आएको छु विक्रम बाबा दर्शन गर्न है। विक्रम बाबा चितवनको एकदम धार्मिक चाहिँ यो वर्षमा एकचोटि लाग्ने मेला पनि, प्लस चाहिँ यस ठाउँमा चाहिँ भक्तजनहरूले दर्शन गरेर चाहिँ एउटा आस्था बोकेर यस ठाउँमा आएर पूजा गरेर केही मनको इच्छाहरू राख्यो भने पुरा हुने भन्ने एउटा प्रचलन छ र यहाँ मान्छेहरू प्रशस्त मात्रामा वर्षमा एकचोटि चाहिँ यस ठाउँमा चाहिँ लाग्ने गर्छ। र यस ठाउँमा आएर त्यसको विशेषता भनेको सालको रुखमा आएर पूजा गर्ने छ र यहाँ मान्छेहरू यति मान्छे आउँछ कि तपाईँहरूको आज सायद जान पनि निकै गाह्रो हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ ट्र्याक्टरदेखि लिएर आफ्नो साधन जे जस्तो साधनहरू छ त्यसमा चाहिँ आउने कुरो छ। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ अब के कस्तो हुन्छ। अब म तपाईँहरूलाई विक्रम बाबा मेलामा के कति के छ कसो छ म सबै तपाईँहरूलाई देखाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ भिड। पछिल्लो समय चाहिँ यस ठाउँमा चाहिँ मान्छेहरू चाहिँ अघिल्लो साल त अलिक कम कम नै भिड देखेको थियो। यस ठाउँमा बलिहरू पनि दिन्छ मान्छेहरू, बलिहरूको लागि चाहिँ बोकाहरू अनि कुखुराहरू लिएर आएर बलि दिने चलन छ। यो चाहिँ तपाईँको कहाँ भन्नुहुन्छ भने यो ट्याक्कै मारी छोरी जाने बाटोमै पर्दछ। रापत्तीको पुल तरेर पारी गएर लेफ्ट लागेपछि चाहिँ हामी विक्रम बाबा मेला जान सकिन्छ। ल तपाईँहरू भिडभाड देख्न सक्नुहुन्छ। यता नै जब सुरु भएदेखि नै मान्छे भिड यति छ, अब माथि अगाडि भिड कति छ होला भने तपाईँहरू देख्न सक्नुहुन्छ। यो के हो, यो माग्ने जमाना कस्तो आयो ल हेर्नु है, के हो यस्तो यो अन्त देख्न सक्नुहुन्छ। पार्किङ उता गाडीको पार्किङ देखाएको थिएँ, यता बाइकको पार्किङ तपाईँको यति धेरै छ कि मान्छेहरूको कुरै नगर्नु। के हो यो माग्ने जमाना कस्तो आयो अहिले, पुरै सिल्भर दलेर। ल जोड्ने गेममा चाहिँ माइजूले चाहिँ यो हान्दै हुनुहुन्छ। ल हान्नु माइजू, के गर्छ, हान्नु हान्नु अलि, ल ठिक छ, हान्नु फेरि हान्नु फेरि हान्नु फेरि हान्नु। 7 भयो, कम भयो माइजू, 7 भयो, कम भयो। तपाईँले अरू 6 4 हाने भए 5 हाने भए पाउँथ्यो फेरि। 50 रुपियाँ देख्न सक्नुहुन्छ रिङ चाहिँ माइजूहरूले रिङ हान्नु छ, तर यो रिङ चाहिँ 100मा 100% पर्दैन, तैपनि मन्दिरको सन्तोकको लागि थोरै रिङ हान्ने भन्ने कुरो छ। र माइजूहरूले पनि सबैजनाले हानिरहनु भएको छ। यो 100मा 100 नै यो लुट नै जस्तो हो, तैपनि रमाइलोको लागि हान्दैछ मान्छे होइन। म पनि हान्छु, के कसो हुन्छ तपाईँले बा देख्न सक्नुहुन्छ तपाईँ। अहिले किन आत्तिनु भएछ त माइजू? बजारहरू यता हुनुहुन्छ, किन आत्तिनु भएछ? भिडियो बनाउने ठाउँहरू छ त। भिडभाड देख्न सक्नुहुन्छ विक्रम बाबामा चाहिँ आज 13 गते पनि 14 गते, हिजो 13 गते आज 14 गतेको भिड त्यसो हुन्छ। बजैहरू त आइरहनु भएको छ। बजै कता हिँड्नु भएको? विक्रम बाबा। ल माइजूले त हुनुहुन्छ सबैजना। भिडभाड तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तै छ मान्छेहरू। हिन्दू धर्मप्रतिको आस्था यही नै हो। चितवन राष्ट्रिय निकुञ्ज हार्दिक स्वागत गर्दछ। अब हामी रापत्तीको पुलको नजिक नजिक छौँ। यहाँ तपाईँहरू गोहीहरू प्रशस्त मात्रा देख्न सकिन्छ। अब मान्छेहरूको भिडहरू जति जति अगाडि बढाउँ त्यति त्यति नै भिड होइन हुन्छ मान्छेहरू। अब यस्तै छ। पुलमा यसो सिङ्गल भिडियोहरू कसैलाई खिच्न पनि निकै गाह्रो छ, तर यो बाइकहरू आउन चाहिँ अलिअलि आउन दिएर पनि अलिकति गाह्रो भइरहेको छ। यसलाई नियन्त्रण गरिदिएको भए चाहिँ अलिक सहज हुन्थ्यो होला, किनकि मारी ठोरीको गाडीहरू खासै बिजी रोड होइन नि त यो। तर मान्छेहरू चाहिँ मारी जाने ठोरी जाने भन्दै बाइकहरू यसरी घुसाएपछि चाहिँ त्यो ठाउँमा हिँड्नको लागि चाहिँ अलिकति मुस्किल नै देखिन्छ। पर्छ भने यताबाट आउने त्यति नै मान्छे फर्किरहेको छ भने त्यति नै मान्छे चाहिँ फेरि मन्दिरतर्फ आउँदै गरेको दृश्य तपाईँहरूले भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। हेर्नु पछाडिसम्मको भिड यो त्यति नै मान्छे फर्किने त्यति नै मान्छे चाहिँ आउने हुन्छ। अब त्यहाँसम्म पिच थियो, यतापट्टि त त्यति पनि थिएन पिच। यो वर्ष चाहिँ अलिकति पिच त गरेको रहेछ। अब त्यो बाटो अब लुगा भइदिएको भए थोरै सहज हुन्थ्यो क्या अरे। अब लुगा नभएको कारण चाहिँ अब फेरि गाडीहरूलाई यता अगाडिसम्म ल्याउन दिएको भए नि सहज हुन्थ्यो, तर अगाडि पार्किङहरू अवस्थित व्यवस्थित र अब त्यो राष्ट्रिय निकुञ्ज पर्छ नि त, अब त्यो जहाँ पाए पार्किङ गर्नु नमिल्ने कारणले पनि गाडीहरू उतै पार्किङ गरेर चाहिँ यता आउनुपर्छ। त्यही भएर अलिकति चाहिँ यति चाहिँ हिँड्नुपर्छ। तर यति चाहिँ अब पूजापाठलाई अब धर्मकर्म गर्न आइसकेपछि यत्तिको हिँड्दा चाहिँ खासै गाह्रो चाहिँ नहोला मान्छेहरूलाई होइन। अब त्यस्तै बुढाबुढी हो भने त गाडीहरू लिएर आएर पनि दर्शन गराउनु पर्यो, नत्र भए यत्तिको चाहिँ मान्छेहरू हिन्दू धर्मप्रतिको आस्था बोकेपछि यत्तिको हिँड्न चाहिँ मान्छेहरू धेरै नै रमाउने गर्दछन्। पछिल्लो समय यत्तिको भिडभाड निरन्तर यत्तिको भिडभाड सधैँ जस्तो देखिन सकिन्छ हामी। हिजो अस्ति पनि तपाईँको सोसल मिडियाहरूमा धेरै नै भिडहरू देखिएको थियो। अब आज चाहिँ 14 गते आउँदा पनि त्यति नै भिड, तर आज विशेष शनिबार पनि भयो, त्यस कारणले पनि होला होइन। तर यो जति पनि इन्डियाबाट आएर यिनीहरू चाहिँ मार्ने मान्छेहरूलाई चाहिँ थोरै नियन्त्रण चाहिँ गराउनुपर्छ। हेर्नुहोस् आइज, के गाह्रो अप्ठ्यारो केही छ र? भिडभाड मारी छोरीको गाडीहरू चाहिँ बाटो आउने भएको कारणले अब त्यो गाडीहरूलाई त आउन दिनु पऱ्यो नि त, त्यस कारणले अलिकति हिँड्नको लागि असहज भएको छ। तैपनि मान्छेहरू साइड साइड लागेर हिँडेर सतर्क अप्नाउनु पर्नेछ। र आर्मी पुलिसहरूलाई पनि धेरै नै खटाइएको छ अहिले। यसमा चाहिँ अलिकति जङ्गल वन्यजन्तुहरूको अलिकति डर प्लस चाहिँ अनि चोरीहरू पनि लाग्ने डर भएर चाहिँ यस ठाउँमा पुलिस प्रशासन र आर्मीहरू पनि धेरै नै खटाइन्छ यो समयमा। र अब हामी पुलमा देखियो तपाईँहरू, यो चाहिँ आर्मीहरूले चाहिँ यस ठाउँमा चाहिँ एकदम चेकिङहरू कडाइ गरेर जो चाहिँ मन्दिरहरूमा भक्तजनहरूलाई गाह्रो हुन्छ भनेर गाडीहरू रोक्ने, पास गर्ने, पालै पालो गरेर गरिरहेको छ। नत्र भए पछाडि नै गाडी रोकिरहेको छ। आर्मीहरूले अलिकति यतिको कडा नहुने भने चाहिँ अलिकति गाह्रो नै हुने गर्दछ। अब हामी पुलतर्फ आइसकेको छौँ, देख्न सक्नुहुन्छ पुलमा भिड देख्न सक्नुहुन्छ तपाईँ। यतिको भिड चाहिँ र हिँड्न पनि निकै गाह्रो भइरहेको छ मान्छेहरू। अब पछाडि त्यत्तिकै भिड, अगाडि यत्तिकै भिड। अब यो पुल चाहिँ कतै पुल नै भत्किएला भन्नेको डर छ, क्षमताभन्दा बढी मान्छे भएर त्यस्तो चाहिँ नहोला। तपाईँलाई विक्रम बाबा दर्शन नै गर्दैछ। विक्रम बाबा दर्शनमा चाहिँ यो रापत्तीको पुलमा चाहिँ मान्छेको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी जति मान्छे आइरहेको छ त्यति नै मान्छेहरू फर्किने क्रम त्यति नै छ। यहाँ भिडियो बनाउन पनि निकै मुस्किल गाह्रो भइरहेको छ र आर्मीहरूले यसलाई चाहिँ कन्ट्रोल गरिरहेको छ। भिडभाड यहाँ त भिडियो फोटो खिच्ने पनि निकै मुस्किल भइरहेको छ होइन त। अब बिचमा गाडी हिँड्नु पऱ्यो, छेउछेउमा आउने जानेको मान्छेहरूको भिडभाड यस्तै छ। त्यो त मान्छे हराउला जस्तो भिडभाड यस्तै छ भिडभाड। अब के गर्ने, अब हामी करिब करिब पुल पनि पार गर्न लागिसकेको छ। यो पुलमा भिडभाडको कारणले अलिकति थोरै टाइम लागिरहेको छ। अब केही समयमा यो पुल पार हुन्छ। यहाँ तपाईँ रातो तल ठुल्ठुला माछा गोहीहरू पनि देख्न सकिन्छ। तर यो पुलमा चाहिँ आज चाहिँ भिडभाडको कारणले एकछिन पनि चाहिँ हुन्छ नि त, वेट गरेर होल्ड गरेर बस्ने पाएको छैन यहाँ। त्यही भएर छिटो छिटो जति सक्दो छिटो पुल पार गरेर चाहिँ पारीतिर जान पायो भने त्यो हुन्छ। यहाँ चाहिँ मान्छे एकदम मान्छे धेरै भएको कारणले नै यसमा चाहिँ यहाँ धेरै बेर होल्ड गर्न दिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरूको यस्तो छ बाटो नभए पनि मान्छेहरू चाहिँ यसरी चाहिँ भिडभाड, आर्मीहरूले चाहिँ यसको चाहिँ गरिरहेको छ। अब म त एक्लै भएँ कि अन्त अब को को कहाँ कहाँ गयो भन्ने नै थाहा छैन यहाँ। सबैजना हरायो, अहिले चाहिँ म एक्लै नै छु। जस मन्दिरमा गएर सबैजना भेट हुन्छ भनेर चाहिँ म बिस्तारै बिस्तारै हिँडिरहेको छु होइन।
म भिडियो बनाउने चक्करमा चाहिँ यस्तै छ। हेलो भाइ, भेट भएको छ। ल ल भाइ है, ल ल। भाइ भेट भयो। म त खोज्दैछु, ग्रुप खोज्दैछु, को कहाँ छ भन्ने कुरो। त आज त लास्टै भिड देख्न सक्नुहुन्छ। र ठाउँ ठाउँमा यता दायाँ बायाँ चाहिँ आर्मी ब्यारेकहरू भएको कारणले फोटो भिडियोहरू खिच्न चाहिँ मनाइ छ। यो जस बाटोमा मान्छेहरू भएको कारणले यतातिर चाहिँ नर्मल दिइरहेको छ। तर दायाँ बायाँ चाहिँ राष्ट्रिय निकुञ्ज भएको कारणले पनि फोटोहरूको लागि चाहिँ अलिक निषेध एरिया नै छ यो। लगभग अब म चाहिँ मन्दिरको नजिक नजिक पुगेको छु। यहाँ मन्दिर भन्दा नि एउटा मन्दिर चाहिँ छ विशेष यस ठाउँमा चाहिँ अब सालको रुखहरूको मुनि चाहिँ पूजा गर्ने प्रचलन छ। अब म करिब करिब अब 5 मिनटमा चाहिँ यस क्षेत्रमा पुग्नेछु। मान्छेको भिडभाड छ, यस्तै छ। अब के गर्ने, धुवा धुलो भयो भने के चाहिँ हुन्छ मान्छेहरू यत्रो मान्छे कहाँबाट आएको होला जस्तो लाग्छ यसरी देख्दाखेरि चाहिँ। यहाँ चाहिँ यो सालको बुट्टाहरू 5वटा 7वटा राखेर चाहिँ सालको बोटमुनि चाहिँ पूजा गर्ने चलन छ। र यस चाहिँ हिन्दू धर्मको आस्था के छ भने यस ठाउँमा चाहिँ केही कुराहरू भत्कल गरेर माग्यो भने पुरा हुने भन्ने छ। त्यस कारणले पनि यस ठाउँ चाहिँ मान्छेको भिड मात्रै देखाएको भन्न खोज्नुहुन्छ। अब यो बाटोमा मन्दिर नपुगिन्जेल देखाउनलाई यो जङ्गल र मान्छे बाहेक चाहिँ केही पनि छैन। विक्रम बाबा आउने क्रममा एउटा त्यही राष्ट्रपतिको पुल भयो, त्यसपछि रोड बाटो मान्छे त्यही नै तपाईँहरू देख्न सक्नुहुन्छ। भिडभाड भएको कारणले दायाँ बायाँ हुन्छ नि त, यो बाटोदेखि दायाँ बायाँ हिँड्न पनि आर्मीहरूले थोरै कडाइ गरिरहेको देखिन्छ। मान्छेहरू दर्शन गर्न आउँदा बाटोमा चाहिँ निहुरोहरू देखेर मान्छेहरू तरकारी निहुरो टिपिरहेको देख्न सक्नुहुन्छ। विक्रम बाबा दर्शन गर्ने क्रममा बाटोमा बाटैभरि निहुरो भएर मान्छेहरू कोही चाहिँ उता भन्दा नि निहुरोतिर लागिरहेको देख्न सकिन्छ।
मैले हेरेकै।
चाहिँ खाली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस अब अहिले दिउँसोको टाइममा त हात्ती चराउन लानुपर्छ नि जङ्गलमा, त्यही भएर खाली भएको होला। माउसेहरूले चाहिँ जङ्गलमा चाहिँ दिउँसो अब बिहान कति बजीदेखि कति बजी जङ्गल लोएर फेरि बेलुका लिएर आउने कारणले नै यो हात्ती सार चाहिँ खाली देख्न सकिन्छ। यसको विशेषता भनेको यही नै हो। अब यस ठाउँमा आएर चाहिँ सालको बोट, जुन चाहिँ सालको रुख हुन्छ, त्यो सालको रुखलाई नै पूजा गर्ने चलन छ यस ठाउँको चाहिँ। मन्दिरको नजिक नजिक आइसकेको छ अब, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सालको पात पनि बिक्री हुने गर्दछ। यहाँ यसरी गनेर 1 2 3 4 5 गरेर 7वटा 5वटा सालको पातलाई लोएर बोट तल लोएर पूजा गर्ने चलन छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। आमामा, के हो यो ठाउँमा आएर चाहिँ यसरी रुखमा चाहिँ यसरी पूजा गर्ने चलन छ। यसमा वरिपरि मन्दिरको वरिपरि भएका रुखहरू जस्तै दायाँ बायाँ देख्न सक्नुहुन्छ। यस रुखमा चाहिँ जो चाहिँ सालको बोटाहरूलाई राखेर चाहिँ अनि पूजा गरेर यस ठाउँमा पूजा गरिसकेपछि चाहिँ आफ्नो चाहिँ अनि यस ठाउँबाट फेरि मन्दिरतर्फ जाने हो। र मात्र कति मान्छेहरू चाहिँ यस ठाउँमा पूजा गरिसकेपछि चाहिँ यहीँबाट नि फर्किने गर्दछन्। मन्दिरमा जान चाहिँ धेरै मुस्किल भएर यस ठाउँको विशेषता भनेको यही हो। अब यो भिडभाड त देख्न सक्नुहुन्छ। चैत 14 गतेको दिन तपाईँहरू भिडभाड देख्न सक्नुहुन्छ। फाइनल्ली म यस ठाउँमा आइसकेको छु। अब यस ठाउँबाट चाहिँ भिडभाडको कारणले चाहिँ यहाँ भिडियो बनाउन पनि एकदम धेरै मुस्किल देखिन्छ। अब देख्न सक्नुहुन्छ यो चाहिँ मेन मन्दिर चाहिँ यो हो विक्रम बाबाको मेन चाहिँ अब यो हो। अब यहाँ चाहिँ मान्छेहरू चाहिँ त्यो बाहिर रूपमा पूजा गरिसकेपछि फेरि यस ठाउँमा पनि आउने गर्दछ। मेरो गुरु चाहिँ कहाँ कहाँ हरायो मलाई थाहै छैन।
भएन भएन।
मन्दिरबाट तपाईँको यति टाढा टाढा पनि त्यस ठाउँमा पूजा गर्ने ठाउँ नपाएर त्यो मन्दिरदेखि यति भित्रभित्रको जङ्गलमा आएर पूजा गरेको देख्न सक्नुहुन्छ। कति पावर र कति शक्ति छ विक्रम बाबा प्रति भन्ने तपाईँले यो भिडियो मार्फत नै देख्न सक्नुहुनेछ। त्यो लगभग अब भन्नुहोस् न तपाईँको मन्दिर उहाँ छ, तर मान्छेहरू चाहिँ दायाँ बायाँ पूजा गर्नलाई चाहिँ यति टाढा टाढा क्या धेरै माथि जङ्गलको बिच बिचमा आएर पनि त्यस ठाउँमा चाहिँ ठाउँ नपाएको कारणले चाहिँ यसरी चाहिँ यहाँ मात्रै होइन कि यहाँबाट भित्रभित्र पनि चाहिँ तपाईँ जङ्गल एरियामा चाहिँ मान्छेहरू पूजाहरू गरेको देख्न सकिन्छ। अलि धेरै माथि माथिसम्म नि आएर पूजा गरेको त्यस ठाउँमा चाहिँ ठाउँ नपाएको कारणले चाहिँ देख्न सकिन्छ। र योभन्दा धेरै उता उता पनि देख्न सक्नुहुन्छ। ल विक्रम बाबाको चाहिँ मेन मन्दिर चाहिँ रुखमै हो होइन। अब विक्रम बाबा छ। अब यहाँबाट भित्र जान चाहिँ धेरै मुस्किल नै छ। अब हामी चाहिँ यो भिडभाडको कारणले अब यति नै यहाँबाट नै बाहिरबाटै दर्शन गरेर चाहिँ अब फर्किन्छु। फेरि म त फेरि मम्मी बाबाहरूलाई पनि लिएर आउनु छ। आज चाहिँ चैतको 14 गते आउँदा पनि त्यो भिडहरू मन्दिरभित्र जाने त तपाईँको टेक्ने ठाउँ पनि छैन कि यति धेरै भिडभाड छ। अब आएको मान्छेहरू पनि सबैजना चाहिँ कता कता जानुभयो, फोनहरू खास फोनहरू पनि लाग्दैन यस ठाउँमा। अब देख्न सक्नुहुन्छ। अब दायाँ बायाँ मान्छेहरूको यस्तो भिडभाड, अब भए पनि बाहिरबाट दर्शन गरियो। अब यहाँबाट चाहिँ म अब अरू कता कता अब सघाउको मान्छेहरू साथीहरूलाई खोज्छु र कता कता पुग्नु भयो त्यसपछि चाहिँ अब म फर्किन्छु। के कस्तो लाग्छ विक्रम बाबा मन्दिरको चाहिँ यो हुन्छ नि भिडियोहरू, फुल भिडियो। मैले भरभरको सुन्नु त विक्रम बाबा एरियामा भएको सबै रुख गनेर भ्याएँ, तर फेला नपारेको तपाईँहरूलाई।
खै ऊ बजेको मोबाइल ल्याउँदा बजेको पूजा गरेको परेको।
ए ल बजारहरू चाहिँ सबैजना माइजूहरू बजारहरू चाहिँ यहाँ चाहिँ पूजा गर्न लाउनु भयो रहेछ। मैले चाहिँ लगभग लगभग यो भिडभाडको तपाईँहरू यो भिडमा यो विक्रम बाबा भएको रुखै गनेर भ्याएँ होला, फेला पारिनँ। तर फाइनल्ली अहिले चाहिँ यहाँ पूजा गर्न लाउनु भएको रहेछ, यहाँ आइपुगेँ। अब यो देख्न सक्नुहुन्छ बज्यैहरूले चाहिँ यसरी चाहिँ यहाँ पूजा गरिरहनुपर्छ माइजूहरू। अब यस ठाउँमा चाहिँ यो विक्रम बाबामा आइसकेपछि चाहिँ सालको बुट्टाहरू यसरी टिपेर 5वटा 7वटा राखेर चाहिँ पूजा गर्ने ऊ छ। यो तपाईँहरू देख्नुहुन्छ। भिडभाडको कारणले अब अगाडि जान त निकै मुस्किल नै देखिन्छ। र बज्यैहरू यसरी यहाँ पूजा गरिरहनु भएको छ माइजूहरू सबैजना। आइज हेरिदिनुहोस् है सबैजना, ल आइज ल सबैजना। अब यस ठाउँमा चाहिँ अब यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ ल, यसरी पूजा गर्ने चलन छ। यस ठाउँमा चाहिँ भाकालहरू म चाहिँ यो बलि दिन्छु भन्ने भाकालहरू राखेको हुन्छ, बलि चाहिँ उतापट्टि दिने गर्दछ। अब तपाईँहरू चाहिँ अब आउँदै हुनुहुन्छ भने चाहिँ अब यस्तै छ भिडभाड, तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ। अब धेरै दिन बाँकी छैन विक्रम बाबा मेला। ल यही हो विक्रम बाबा मेला। अब धेरै अब जङ्गल जङ्गल मान्छेहरू त्यहाँ पूजा गर्नको लागि भित्रभित्र जङ्गलहरूमा पनि जान्छ, तर धेरै उता उता जाँदा चाहिँ जङ्गली जनावरहरू अलि रिस्क पनि छ।
यता यता भिडभाडको कारणले जनावरहरू नआए पनि उता उता चाहिँ बाघ भालुदेखि हात्तीहरूको एकदम चाहिँ रिस्क धेरै देख्न सकिन्छ। त्यही भएर यस ठाउँमा चाहिँ पूजा गर्न आउँदै हुनुहुन्छ भने चाहिँ सीमित एरिया चाहिँ जस्तो डोरीहरू लगाएर आर्मीहरूले सीमित एरियाहरू बनाइदिएको छ विक्रम बाबा एरियामा दर्शन गर्ने। यस ठाउँमा बसेर चाहिँ पूजा गर्नु होला। यसबाट भित्रभित्र जाँदा जङ्गली जनावरको जोखिमहरू पनि देख्न सकिन्छ। अब त्यही नै भन्न चाहन्छु। ल, आज पूजा गरेर चाहिँ यसरी फर्किने अवस्था छ। र अब मैले चाहिँ यहाँ पूजासुजा गरेर चाहिँ अब भ्याइयो, अब यहाँबाट फर्किने गर्नुहुन्छ। र यहाँ मान्छेहरू बिरामी भइहाल्यो भने पनि चाहिँ एम्बुलेन्सहरूको सुविधा राखेको छ। जुन चाहिँ विक्रम बाबा चाहिँ जुन चाहिँ मन्दिर परिषद समितिद्वारा चाहिँ सञ्चालित रहेको साइडमा देख्नुहुन्छ, कोही बिरामी भइहाल्यो भने पनि एम्बुलेन्सहरूको सुविधा देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट चाहिँ फर्किन्छु। अब यो भिडमा धेरै बेर बसेर पनि भिड गर्नुभन्दा अब आफूले पूजा गरेर चाहिँ अब दर्शन गरिसकेपछि यहाँ बसेर भिड गराउनुभन्दा पनि फर्किनै उचित होला भनेर अब चाहिँ म यहाँबाट फर्किँदैछु। ल, को को आउनुभएको छ आउनुभएको छैन, अब धेरै दिन बाँकी छैन, आउनुभएको छैन भने चाहिँ विक्रम बाबा दर्शन गर्न आइदिनु। एम्बुलेन्स मलाई लाग्छ यहाँ कोही बिरामी भएर चाहिँ यसरी चाहिँ आएको हुनुपर्छ। यो यहीँ गर्नुहुन्छ। अब यतिको जङ्गलमा यतिको एम्बुलेन्सहरू पनि सुविधा, कोही बिरामी भइहाल्यो भने भन्ने कारणले दिएको पनि त्यही राम्रै हो मान्नुपर्छ। यतिको ठाउँमा चाहिँ भोलि यहाँबाट चाहिँ लानलाई निकै गाह्रो हुने गर्दछ नि त। ल, अब त्यही हो, अब दर्शन सर्शन भयो, अब चाहिँ हामी यहाँबाट फर्किँदै चाहिँ। ल, बिरामी भएर इमर्जेन्सी यसरी चाहिँ मान्छेहरूलाई चाहिँ विक्रम बाबामा एम्बुलेन्समा हालेर लानुपर्ने अवस्था आएको छ। बिरामी चढाइसकेको छ। अब मान्छेहरूलाई अब यस्तै छ, गाह्रो छ। अब मा अघि सबैजना चाहिँ आउने बेलामा चाहिँ छोडिदिनु भयो, हराउनु भयो। अब अहिले पूजा गरिसकेपछि सबैजना भेटभाट भयो। त्यसपछि अब हामी फर्किँदैछौँ। देख्नुहुन्छ मान्छेहरू बिरामी भएर भर्खरै एम्बुलेन्समा हालेर चाहिँ लिएर गयो। अब पूजा गरेर हामी फर्किने क्रममा छौँ। दिनको लगभग 12 बज्न लागेको छ, तर हुन्छ नि त भक्तजनहरू आउने क्रम जारी नै छ क्या, तपाईँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ फर्किने क्रममा बाटोमा को दृश्यहरू हो। यस्तै जति पनि मान्छेहरू फर्किरहेको छ भने त्यति नै मान्छेहरू आउने क्रम छ। यी ठाउँ ठाउँमा यसरी पानीहरू खानको लागि राखिदिएको छ ढाकाहरू।
त्यो अघि नै गइसक्यो,
तपाईँ देख्नुहुन्छ यो साइडबाट जति पनि मान्छेहरू आइरहनु भएको छ भने फर्किरहेको बाटोहरू देख्न सक्नुहुन्छ।
लडिन्छ है, लडिन्छ, ढुङ्गामा लडिन्छ।
के गर्ने, जति मान्छे फर्किन्छ त्यति मान्छे थपिएपछि भिड कम हुनु त कहाँबाट कम हुने हो र।
औ त जाने होइन फेरि।
हामी यहाँबाट पुल लगभग फर्किने पुल लगभग अलिअलि देखिसकेको छ। यहाँबाट हेर्दा पुल पनि भिड भिड नै देखिरहेको छ।